भएको छ भनेदेखि यो साेम सेकेन्ड डिभिजन अनि थर्ड डिभिजनलाई चाहिँ विगत 8 तारिक बिहानको जुन एउटा पहिरो थियो होइन, यो पहिरोले गर्दाखेरि चाहिँ बाटो चुडेर चाहिँ हामी टोटल्ली 400 450 घर जस्तो मान्छे चाहिँ दार्जिलिङ बजारदेखि काटिएर बसेको छौँ होइन। र यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको यो बाटोको शिलान्यास चाहिँ विगत 11 डिसेम्बरको दिन नै भइसकेको हो। तर अब यसमा अलिकति टेन्डरमा ढिलाइ भएकोले गर्दाखेरि हामीले सुचारू रूपमा काम अगाडि बढाउन सकेनौँ। तर आज अचानक अब यो चुडिसकेपछि पब्लिकको असुविधालाई हेरेर अब एजेन्सीलाई हामीले कुरा गर्दाखेरि चाहिँ उहाँले सुरु गर्ने भयो काम चाहिँ। तर 8 तारिक बिहान यो पहिरो गएको, अन्त त्यही दिन नै एजेन्सी पनि आएर डिपार्टमेन्ट पनि आएर हेरिसकेपछि चाहिँ काम सुरु गर्नु भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि तपाईँको पानी झरीले गर्दा त्यो समयमा हामीले काम सुरु गर्नु सकेनौँ। तर पब्लिकमा चाहिँ के भने हताशा भयो कि कुनै डिपार्टमेन्टबाट आइदिएन भन्ने कुरा, तर पब्लिकलाई पनि थाहा नभएर चाहिँ यो सब भयो। अनि त्यो हुँदाखेरि चाहिँ यहाँनिर हाम्रो विमल गुरुङज्यूले पनि आएर होइन भोलिदेखि काम गर भन्नेको भन्नुभएछ। तर अब उहाँलाई पनि हामी भन्न चाहन्छौँ कि यो चाहिँ अब अलरेडी यो टेन्डरको प्रोसेसमा छ, शिलान्यास भइसकेको कुराले गर्दाखेरि चाहिँ अब कसैले पनि यसमा हस्तक्षेप नगरेर चाहिँ अब उहाँहरूलाई नै एजेन्सीलाई नै काम गर्नु दिउँ भन्ने चाहिँ हाम्रो सोच छ। र उहाँहरूले आज सामानहरू पनि झारेर 2-4 दिनभित्र पब्लिकलाई असुविधा नहोस् भनेर गाडी कुद्ने चाहिँ बनाइहाल्छौँ भनेर उहाँहरूले चाहिँ अब काम चाहिँ आजदेखि सुरु गर्यो। टोटल राशि यसको तपाईँको 9 करोड 33 लाख, यस्तै 33 लाख जस्तो छ। र टेन्डर पनि हामीले सुन्नुमा आउँदाखेरि यो महिना, यो 1.5 महिना 2 महिनाभित्र चाहिँ टेन्डर पनि भइहाल्ने वाला छ। तर अब एउटा कुरो चाहिँ छ, सबैलाई पब्लिकले पनि बुझ्नु पर्यो, यो एउटा बिना टेन्डरमा कसैले पनि काम गर्नु मान्दैन होइन। र पनि हामीले एउटा रिक्वेस्ट गरेर पब्लिकलाई असुविधा भयो यति चाहिँ गरिदिनुहोस् न भन्दाखेरि चाहिँ उहाँले गरिदिनु हुँदैछ। यो टाइममा चाहिँ पब्लिकले पनि उहाँहरूलाई चाहिँ कोअपरेट गर्नु पर्यो होइन। कसैले पनि यहाँनिर काम हुँदै रहेछ 2-4 पैसा कमाउँ भन्ने सोच चाहिँ नराखिदिने एउटा अब म चाहिँ अनुरोध गर्न चाहन्छु सम्पूर्ण सोमवासीलाई।